सो आज के खाने अरे हामी?
आज चाहिँ हामी यो सुसी बनाउनु लागेको।
सुसी बनाउनु लागेको? ए, सालमन, अभाकाडो।
क्यारेट चाहिँ काटिसकेको छ।
ए, काटिसकेर रेडी गरिसकेको छ त। अनि सिसमी ओइल लगाएर सबै मिक्स गरेर अब
यसमा बेरेर
बेरेर बनाउने। अहिले बनाएको पनि देखाउँ ल। अब यो चाहिँ एउटा चाहिँ यो फिस लगाएर बनाऊँ, अनि अर्को चाहिँ एगको पनि बनाऊँ है।
हुन्छ।
ल। ए, अभाकाडो धेरै पाकेको छ है।
तर यो यतापट्टिको काटिसकेँ, यसरी यसरी बस्छ क्या, अलिकति धेरै पाकिगयो।
सालमन चाहिँ हामीले अलिकति एयर फ्राईमा यसो 5 मिनट जति चाहिँ फ्राई गर्न लागेको। यसमा चाहिँ तेल पनि चाहिँदैन। एयर फ्राईमा लाग्यो भने चाहिँ हेल्दी पनि हो। मलाई चाहिँ काँचो माछा गनाउँछ, त्यही भएर चाहिँ हामी चाहिँ यसरी पकाएर चाहिँ बनाउन लागेका छौँ।
नत्र भने चाहिँ काँचै खाँदा पनि हुन्छ।
काँचो खानेलाई चाहिँ काँचै खाँदा पनि हुन्छ, मलाई चाहिँ अलिक गनाउँछ। ल हेर्दै जानुहोस् हाम्रो सुसी कसरी बन्छ भनेर।
म्यारिनेट गरेर राखेको थियौँ। अब चाहिँ यसलाई पखालेर एकछिन यसलाई स्टर फ्राई गर्ने।
क्यारेट पनि अलिअलि फ्राई हुँदैछ होइन? अलिअलि फ्राई हुँदैछ। यता हाम्रो एग रेडी भएको छ। एउटा चाहिँ हामीले एग लगाएर बनाउने, अर्को चाहिँ सालमन लगाएर बनाउन लागेका छौँ।
अन्डालाई रोल गर्ने यसरी राख्ने।
रोल गरेर चट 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 काट्ने। कस्तो मजाले सानो सानो फुरुरु भएछ। अलिकति तिल पनि भुट्दैछु मैले चाहिँ, यो तिल पनि अलिअलि लगाउनुपर्छ। यसरी तिल रेडी पनि लाग्यो। काँक्रा पनि लगाउनलाई रेडी गरेको हो सोया।
लामो लामो हाल्नुपर्छ एउटा एउटा।
दामी हाल्नु पऱ्यो।
चाहिँ हामी थोरै डिपिङ सस बनाउनु लागेको। सोया सस। हामीसँग चाहिँ भिनेगर छैन, त्यही भएर कागतीले काम चलाउनु लागेको।
काकाकीले काम चलाउने हो, काकाकीले चाहिँ काम चलाउने।
अझ चाहिँ भिनेगर हाल्नुपर्ने हुन्छ। अलिकति ब्राउन सुगर पनि चाहिन्छ। ब्राउन सुगर अनि थोरै हाम्रो सेसमी सिड्स अनि थोरै
स्वादको लागि सेसमी ओइल।
मिट ओइल गरेर मजाले मिक्स गरिदियो।
यसमा चोबेर खानुलाई
रेडी भयो।
यो चाहिँ कोरियन टाइपको सस हो यो। सुसी भन्दा पनि हामीले चाहिँ किम्बाप स्टाइलमा बनाउनु लागेको यो सुसीलाई, त्यही भएर यो चाहिँ कोरियन स्टाइल सस हो, डिपिङ सस। This is my oil. अनि नर्मल सोया सस पनि हाल्दा हुन्छ, तर हामीले चाहिँ म्यारिनेट गरेको सोया सस हाल्यौँ। हल्का नुन अलिकति
स्वाद अनुसार,
कमै नुन हाल्नुपर्छ किनकि सोया ससमा पनि अलिक साल्टिनेस हुन्छ। यो हाम्रो अघि भुटेको हल्का लगाइदिउँ। सबै कुरा लगाएपछि चाहिँ यसलाई अलिकति मिक्स गर्नुपर्छ। यसरी गरौँ।
स्टिकी राइस चाहिन्छ होइन हामीलाई। स्टिकी राइस बनाएको हामीले। अर्को राइसको चाहिँ फुरुरो हुन्छ, स्टिकी राइसको चाहिँ अलिकति लसक लसक हुँदो रहेछ, अनि त्यही भएर स्टिकी राइसको बनाउँदैछु।
हाम्रो पेपर रेडी छ अब।
पेपर रेडी भयो। ल हाम्रो सुसी रेडी हुँदैछ है साथीहरू। तपाईँहरूलाई पनि खानु मनपर्छ भने हामीसँग सम्पर्क राख्नुहोस्, सम्पर्क राख्नुहोला। अब चाहिँ क्यारोटको पालो आएछ। यो चाहिँ एक सुसी बनाएको हो। ल फर्स्टमा चाहिँ एक सुसी बनाऊँ। अब एभोकाडो लगाएर
एभोकाडो चाहिँ अलिक बेसी पाकी भएको रहेछ। यो पानी थपौँ, यसलाई राख्दिउँ होला। यो इन्ग्रिडियन्टहरू बेसी भएको थियो।
हाम्रो सुसी रेडी भयो। वा
तर अब यसलाई के गर्नुपर्छ, माथिबाट हल्का यो थपिदियो भने
ल हाम्रो रेडी भयो एक सुसी। ल हाम्रो चाहिँ सुसी रेडी भयो, रेडी टु it भयो है।
सालमनको बनाऊँ ल।
ल अब चाहिँ सालमनको पालो। सालमन चाहिँ हाम्रो यहाँ कुक भइसकेको छ। काँचो सालमन चाहिँ मलाई अलिकति गनाउने भएको हुनाले खस्स गनाउँछ, त्यही भएर चाहिँ अलिकति फ्राई गरेको छु।
अब चाहिँ हामी सालमन सुसी बनाउन लागेको छौँ। त्यसपछि थोरै क्यारोट्स, क्युकम्बर दुईवटा, यो यताबाट चाहिँ अलिक बेसी बाँकी भएछ र अलिकति यस्तो भइरहेछ, पाकेको भएर भेटिएछ। हामीले यसलाई गरिदिनुपर्ने हुन्छ। ठिक भयो। यो बाजे मात्रै भएछ।
दामी सेकेन्डचोटिमा राम्रो।
यसरी पनि छ अलिकति माथिबाट।
ल हाम्रो सालमनको सुसी रेडी भयो।
अब यसलाई कटिङ गरौँ है त।
काटेर नाक टुप्पो टुप्पो चाहिँ चाखिदिनुपर्छ।
आयो हाम्रो सालमन सुसी। वासाबी किन जानु पर्यो, हामी त घरमै बनाउँछौँ त।
हाम्रो घरमै छ वासाबी।
घरमै बनाएर हामी त यसरी खान्छौँ है साथीहरू।
वासाबी भन्दा मिठो छ यो।
आफूले बनाएको मिठो हुन्छ नि टेस्ट। हाम्रो सुसी रेडी भयो। यति भयो हाम्रो सुसी। वा, लुक यम्मी। अब चाहिँ रेडी टु it. कसैलाई खानु मनपर्छ भने चाहिँ हामीसँग सम्पर्क राख्नुहोस्।
सामग्री लिएर आउनुहोस्।
सामग्री लिएर आउनुहोस्, हामी बनाउनेवाला छौँ, होइन? Thank you for watching.